सबैजनामा नमस्कार। यो भिडियोमा म स्मार्ट जिकेमा किन पढ्ने भन्ने कुरा गर्छु। स्मार्ट जिकेले के प्रोभाइड गरिरहेको छ भन्ने कुरा गर्छु। स्मार्ट जिकेले लोकसेवा अन्तर्गतका सम्पूर्ण क्लास मात्र गराउने होइन, विद्यार्थीलाई सर्भ गर्ने गरेको छ। एउटा ज्वलन्त इक्जाम्पल म दिन्छु, कति बेहोरिरहेको छ स्मार्ट जिकेले आफ्ना प्यारा विद्यार्थीलाई भन्ने कुरा म भन्छु। 2081 सालदेखि जोइन गराएका छौँ आरबिबीका विद्यार्थीलाई, चौथौ, पाँचौँ, छैठौँ, किन विज्ञापन हुन्छ भनेर। विज्ञापन अन्य सबै ब्याङ्कको आयो, आरबिबीको आइदिएको छैन, अझ पढाइरहेका छौँ। 2082 सालमा गएर असार महिनामा सङ्गठित संस्थानको प्री टेस्ट अलग गरिदियौँ, त्यो पनि उक्त विद्यार्थीलाई पढायौँ र न्यूनतम शुल्कमा जोइन गराएका थियौँ त्यो वर्षमा, अहिले पनि पढायौँ। आजको दिनमा आएर तीनवटा ब्याङ्कको सिलेबसै परिवर्तन गरिदियौँ, प्रथम पत्रलाई सेम र रिटर्न पत्र दोस्रो पत्र अलग गरिदियौँ र त्यही न्यूनतम शुल्कमा अझ यो दोस्रो वर्षमा पनि विद्यार्थीलाई नयाँ सिलेबस पढाउनेछौँ। यो हो स्मार्ट जिके। किन स्मार्ट जिके जोइन गर्ने? Daily live class, recorded video, PDF notes पनि हुन्छ र आफूले पहिलो विज्ञापनको लागि फारम भरिसकेपछि त्यो विज्ञापनको इक्जाम नहुन्जेलसम्म स्मार्ट जिकेले पढाउँछ, कुनै एक्स्ट्रा शुल्क माग्दैन, जति बेहोर्नु पर्नेछ आफैले बेहोर्छ र विद्यार्थीलाई सर्भिस प्रोभाइड गर्छ। सर्भिस लिन चाहनुहुन्छ भने स्मार्ट जिकेमा जोइन गर्नुहोला। अझ पनि नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको कम्बो लगायत सम्पूर्ण ब्याङ्कको कम्बो सिङ्गल वेमा पनि पढाइरहेको छ। कक्षा लिन चाहनुहुन्छ भने वाट्सएप बटनमा म्यासेज र फोन कल गरेर, कमेन्ट बक्समा I'm interested लेखेर र नम्बरहरूमा कल गरेर कक्षा लिन सक्नुहुन्छ। जहिले विज्ञापन होस्, पैसा तिरिसकेर तपाईँ कक्षा गर्दै हुनुहुन्छ भने त्यसको परीक्षा 2 वर्षपछि हुँदा पनि स्मार्ट जिकेले पढाइ नै रहनेछ, तपाईँलाई रेकर्डेड भिडियो प्रोभाइड गर्ने नै रहनेछ। त्यसको लागि स्मार्ट जिके नै चिनिन्छ र विद्यार्थीहरूले धेरै माया गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।